अनि खोर्सानी चाहिँ हेर्नु न कस्तो दामी छ क्या। तपाईँहरूलाई पनि चाहियो भने अर्डर गर्नु, म यहीँबाट पठाउँछु होइन। अनि यो हाम्रो माछा पनि आइसकेको छ, लोकल माछा, यहीँको प्योर लोकल माछा।
लोकल लोकल माछा।
थाहा हुन्छ सानो।
छोरी डन भइसकेको छ नेवाल हेर्नु त। हेलो नमस्ते everyone,
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि यहाँ हामी पनि सन्चै आरामै छौँ।
सो गाइज है, अहिले चाहिँ हामी इलाम आएको छौँ घरमा है। अनि दामी घाम लागिरहेको छ हेर्नु त,
आज चाहिँ बल्ल दसैँको भाइब्स भइरहेको छ क्या, दसैँ आए जस्तो फिल भइरहेको छ क्या।
दसैँको भाइ आइरहेको छ नि, बब्बाल घाम लागिरहेछ है। गर्मी गर्मी हुन्छ तर उहाँको जस्तो गर्मी हुँदैन नि त। छोरी रिसाइन यस्तो हो क्या, गर्मी त गर्मी गर्मी त हुन्छ तर उहाँको जस्तो गर्मी हुँदैन, भित्रैदेखि भतभत पोल्ने है, दामी घाम लागिरहेछ। सो है, अनि हामी चाहिँ विशेष कामले गर्दा आएको थियौँ, त्यो काम पनि लगभग धेरै उयो भइसक्यो।
यता छोरी रिसाएर पर्दा
अब अलिकति सामान खोर्सानी लिन जानु छ, अलिक परतिर खोर्सानी 5-6 किलो खोर्सानीहरू नै उता पठाइदिनु छ नि त। अनि आज चाहिँ अब हामी फर्किँदैछौँ, फेरि दमक फर्किँदैछौँ है। आज चाहिँ फेरि हामी दमक फर्किँदैछौँ। भन अरू।
रिसाएर हेर्नु न, रिसाएर हड्डी रिसाएर
पाङ्कुले रिसायो मलाई भिडियोमा देखाएन भनेर रिसाकी नि हो, मलाई भिडियोमा देखाएन भनेर रिसाकी।
हाई गरिदेऊ न त। अब
हेलो गर्दै, हेलो नमस्ते चाहिँ, हेलो नमस्ते नमस्ते गर्दैछु। मलाई यस्ता उता उता गरेर पो मुख ह्याप्पा पारेर बस्दिरहेको छिन्, मलाई चाहिँ भिडियोमा देखाएन भनेर के, मलाई चाहिँ भिडियोमा देखाएन।
बाइकमा पो गर।
यति रिसाउँछन् यति रिसाउँछन्। हाम्रो छोरी चाहिँ यत्रो भइसकेको छिन् फाइनली है, 2 वर्ष चाहिँ क्रस भइसकेको छिन्।
भेष किन नलगाएको, लुगा किन नलगाएको?
लुगा लगाऊ लुगा लगाऊ। सो त्यही हो है।
गर्मी भयो
अनि टक्कसँगले कान्छीले चाहिँ खानासाना पनि पकाइसकेको छिन्। अहिले चाहिँ बिहानको 8 बजेको छ। अहिलेको मौसमको कुरा गर्नु भने एकदमै दामी घाम लागिरहेको छ है। आज चाहिँ भरिसके पानी नपरोस्, अस्ति आउँदाखेरि चाहिँ पुरै पानी परेर बाटोमा भिज्दै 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 आइएको थियो। तर के छ भने नि म चाहिँ अब बाइकमा जान्छु, कान्छी चाहिँ गाडीमा जान्छु, किनकि सामानहरू छ। तर अब गाडीमा सामानहरू उँधो हालिदिँदा नि हुन्छ होला हौ, एउटा गाडीमा हालिदियो पठाइदियो अनि तलदेखि उ गरौँ।
केमा? हुन्छ त, किनभने त्यो छुर्पी किन्नको लागि भए पनि सँगै जानु,
मिल्यो अब हेरौँ, भरिसके मिल्यो भने भरिसके मिल्यो भने बाइकमै सँगै जाने है त। अनि कान्छीले चाहिँ यता बिँ पकाइसकेको छिन्,
किनकि कन्याममा भिडियो बनाउनु।
ए बिँ पकाइसकेको छिन्। बिँ हो है, यो चाहिँ तिते बिँ र आलु अनि खाना, यो टमाटरको अचार बनाएको छिन् है। यस्तै छ साथीहरू, सबै सामानहरू त छैन, उतै तल तल नै छ सामानहरू है। सो अब खानासाना खाने अनि हामी झर्छौँ ओह्रालो, झर्छौँ दमकतिर।
साथीहरू है, अनि हामी चाहिँ अब दसैँको लागि लुगा दामी सिलाउन दिएको छौँ बुटिकमा। त्यो चाहिँ कहिले आउँछ भने 10 गते आउँछ। अनि हामी 11-12 गतेतिर फेरि आइहाल्छौँ। चप्पल पनि किन्नुपर्ने छ। योचोटि चाहिँ हामीले खतरा लुगा सिलाएको छौँ नि, खतरा।
खतरा खतरा। ल
युट्युबको एक महिनाको स्यालेरीको लुगा सिलाएको छौँ।
युट्युब गएन टिकटकको
टिकटकको त एक दिनको भइहाल्यो नि।
कहाँ एक दिनको हो, गाह्रो छ नि हो। कहाँ त्यत्रो हिलो पानी खनाउँदाखेरि 1 रुपियाँ नै आएन हिजो।
टिकटकमा सपोर्ट गर्न आउनु हामीलाई माया गर्नेले होइन।
गाइस है, टिकटकमा नि हामी लाइभ बसिरहेको छौँ है, आउनु होला है सबैजना सपोर्ट गर्नको लागि। ल सो अलराइट गाइस है, खाना पनि खाइयो। अब चाहिँ मेरो बुढी चाहिँ खोर्सानी लिन जाँदैछिन्, 5 केजी खोर्सानी, अकबरे खोर्सानी। टक्कसँगले बाइक निकालेर टक्क सुपर हिरो बाइकमा, हाम्रो बसन्ती बाइकमा ड्युक।
म त धेरै पछाडि कुदाएको है बाइक पछाडि।
ल बिस्तारै मजाले कुदाऊ है यहीँ।
आउँदैन।
ल जाऊ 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 जाऊ, डन भएर जाँदैछिन् मेरो बुढीहरू। ल गइन्, आइहाल नि आइहाल। ल सो अलग्गै चाहिँ अब कान्छी पनि गइसकेको छिन्। छोरी आऊ, ए हेरौँ न, गयो ए गयो छोरी, मम्मी जानुभयो हेर छोरी, छोरी त यस्तो भयो। आऊ छोरी, अहिले तिमी र म जानुपर्छ, आऊ ढोका लगाइदेऊ, ढोका लगाइदेऊ, तिमी र म अहिले जानुपर्छ। ल आऊ, गयो भनेर हेरिन्। ल आऊ। सो अब म चाहिँ भाँडाहरू माझ्छु, यस्तो फोहोर भइरहेछ, किचनहरू पनि सफा गर्छु है। अनि चाहिँ खोर्सानी सोर्सानी लाएर अनि म नि यता गर्दै गर्छु नि त, ऊ खोर्सानी लिएर आउँछ अनि टक्कसँगले हामी चाहिँ उँधो हिँडिहाल्ने। आज बाइकमा हिँड्न चाहिँ अस्तिको जस्तो पानी परेको छैन, मजा आउनेछ, घाम बब्बाल लागिरहेको छ है त।
ओके साथीहरू है, मनोज चाहिँ घरमै हुनुहुन्छ। मनोज र नानी चाहिँ घरको काम गर्दै हुनुहुन्छ। अनि खोर्सानी लिएर चाहिँ म झोला लिएर आएको क्या। अनि हाम्रो के भन्छ अर्नाजीलाई लिएर आएको होइन। सो अनि खोर्सानी चाहिँ तल भनेको छ, त्यहाँनिर गएर खोर्सानीहरू लिएर आउनुपर्ने। अनि फेरि आजै जानुपर्ने क्या दमक पनि होइन। दसैँको कपडा आएको कति थोक, अनि सामानहरू पनि डेलिभरी गर्नुपर्ने छ। एकदम हतार हतार छ क्या। अनि खोर्सानीको साथसाथ काँक्रा पनि रहेछ भने अलिअलि काँक्रा पनि ल्याउँ हो।
आउँदैछु चाहिँ पहाड, हाम्रो गाउँ यस्तो छ क्या बाटो। मैले चाहिँ फेरि बाइक धेरै पछाडि कुदाएको कि, झनै झनै धेरै नै भइसक्यो क्या, यता कुदो कुदो त कुदाएकै थिएन नि त झापा गएदेखि। अनि कस्तो डर डर पनि लाग्यो क्या। अनि ल ठिक छ नि त, त्यही पनि लिएर आऊँ भनेर लिएर आएको। ल ओके साथीहरू, म खोर्सानी भएको ठाउँमा आइसकेँ होइन। अनि खोर्सानी चाहिँ हेर्नु न कस्तो दामी छ क्या, तपाईँहरूलाई पनि चाहियो भने अर्डर गर्नु, म यहीँबाट पठाउँछु होइन। अनि यो खोर्सानी चाहिँ आज चाहिँ फेरि युएसए जाँदैछ, आज जाँदैन भोलि जान्छ। आज झापा जाने हो होइन, झापा लिएर जाने हो, अनि भोलि चाहिँ युएस जान्छ। यदि तपाईँहरूलाई पनि युएसदेखि खोर्सानी चाहिन्छ भने मलाई भन्नु होला होइन। यतिको चाहिँ ठिक्क पुग्छ नि त, हेर्नु त दामी दामी खोर्सानी छ है। अब यसलाई चाहिँ म लिएर जाने, यति नगरे त। ल साथीहरू यहाँ हेर्नु न, म चाहिँ खोर्सानी एक झोला बोकेर हिँड्दैछु। अब फेरि पनि उकालो टुङ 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 घरमा गएर यत्रो झोला 5 केजी खोर्सानी त झनै टन्नै पो हुँदो रहेछ। मैले त ठिक ठिकै हुन्छ होला भनेको थिएँ, टन्नै भयो। ला मेरो दिमाग चाहिँ कस्तो हो। ल अब घरतिर जाने हो होइन। ए हाम्रो खोर्सानी चाहिँ यहाँ छ। सो ओके गाइज है, हामी चाहिँ तेल पनि हाल्यो बाइकमा होइन, हाम्रो अर्नामा तेल पनि हालेर लागिसकेका छौँ दमकतर्फ।
अर्ना नभन ल, यो त मेरो रानी हो, रानी
के हो त ए रानी पो हो, रानी हो पो चढेको। ए
रानी हो, रानी।
भनेपछि रानी बनाएको त मजा हुन्छ होला। गाइज अब जाँदैछौँ, मेरो लागि अर्ना हो, मेरो अर्ना हो। गाइज अब जाँदैछौँ हामी दमकतर्फ। हामी चाहिँ लागिसकेका छौँ के अरे इलाम बजार, इलाम मेन सदरमुकाम इलामबाट टक्कसँगले तर्फ होइन। आज चाहिँ म तपाईँलाई सबै बाटो बाटोको टक्क सबै देखाउँदै हिँड्दैछु, किनभने होइन तपाईँहरूलाई म कन्यामहरू पनि सबैतिर देखाउने छु क्या गाइस, दामी तरिकाले।
सुनिँदैन, अलिक फर्काउनु पर्छ, सुनिँदैन रहेछ।
तर आजकल हाम्रो अब डेली डेली भ्लग हाल्न नपाएको भ्लग चाहिँ अलिक गेटिङ डाउन भएको छ, तर अब दिन दिन छिटाउँदै भए पनि हाम्रो भ्लग आउने नै छ होइन।
आउँछ आउँछ, अब रेगुलर भ्लग आउँछ।
यस, अनि
5 मिनटको मात्रै भए पनि आइहाल्छ, पठाइहाल्नुपर्छ क्या।
अब चाहिँ हामी लाग्यो दमक। ओके अब बिचमा भेटौँला।
सानो फोन त हाल्यौ नि।
ल साथीहरू है, यहाँ हाम्रो नानीको लागि चाहिँ अलिकति थुक्पा मगाइदिएको। अनि मेरो छोरी चाहिँ खोला नाला स्विमिङ पुल पानी भन्ने बित्तिकै त नि सानो के रहेछ
देखि तर फुलपातीमा चाहिँ जानुपर्छ तल पौडी खेल्न, अस्ति नैको जस्तै।
सानो, ओइ
ए फुलपाती अब अर्कोचोटि आएपछि चाहिँ पौडी खेल्न।
सानो के रहेछ, वाउ भन, वाउ।
अब त नानीलाई लग्दैन, अब त मजाले खेल्छ नि त। साह्रै मन पराउँछ दुईवटा टुप्पी
हेर्नु न दुईटा खेल, दुई बाउ छोरीलाई उस्तै बनाइदिएको क्या आज मैले। उयो यसो गर्दैछिन्, खेलौँ भन्दैछिन् है। माई खोलाको है, माई खोलाको, माई खोलामा आएर माई खोलाको माछा नखाई त जाने कुरा आउँदैन नि त साथीहरू होइन।
जाने कुरा हुन्छ त अनि माइखोलामा आएर, तर यो चोटि मात्रै हो है, कहिले खाइँदैन। माछा यहाँ माछा देखाउँ
ए हाम्रो माछा पनि आइसकेको छ, लोकल माछा, यहीँको प्योर लोकल माछा।
लोकल लोकल माछा।
आथा हुन्छ सानो। अनि यहाँ छ थुक्पा, पाङकुलुको लागि थुक्पा पनि आथा छ हौ।
के मिठो हो माछा त हौ। बबाल टेस्टी हुन्छ क्या यिनीहरूको। मजालाई हर्किन्छ।
माछा भनेपछि हाम्रो छोरी पनि फेरि हुरुक्कै हुन्छन् होइन।
खाऊ छोरे खाऊ। खाइदेऊ खाइदेऊ। खाइसकेको छौँ, दमाकमा छौँ अहिले चाहिँ है।
हिजो आइपुगेको, अनि बेलुका चाहिँ भ्लग गर्न पाइएन। अनि अहिले आज चाहिँ टक्कसँगले हामीले अर्डर गरेको थियौँ। यो चाहिँ बाहिर युएसए हाम्रो प्यारी दिदी, हामीलाई एकदमै धेरै माया गर्ने प्यारी दिदी, एकदमै सपोर्ट गर्ने दिदीलाई सामान पठाइदिनको लागि यो चाहिँ हामीले सामान यति अर्डर गरेको थियौँ। यति सामान गरेको यो सबै युएसए जाने हो। हाम्रो प्यारो दिदी, हाम्रो मुटु, हाम्रो दिदीको लागि यो चाहिँ सबै सामान पठाइदिने हो युएसएमा। यता खोर्सानी छ, अकबरे खोर्सानी है, देखिहाल्नु भएको छ। अनि यो चाहिँ अहिले भर्खरै ल्याइपुर्याएको डेलिभर कुरियरबाट अहिले भर्खरै आइपुगेको। तर कुरियर त अलिकति यहाँ चाहिँ लापरवाही भएछ, अलिकति फुटेछ, एउटा चाहिँ फुटेछ, एउटा फुटेछ अलिकति। प्याकिङ त राम्रै गरेको थियो, तर के भएर यस्तो भयो क्या नि है, यो ध्यान दिनु पर्ने हुन्छ। ल अब यो चाहिँ हामी टक्कसँगले फेरि अब हामी यो चाहिँ अब यहाँ दमकबाट चाहिँ हुँदैन, दसैँमा होल्ड हुन्छ भनौँ। अब झापा बिर्तामोडै जानुपर्ने भयो क्या, बिर्तामोडबाट चाहिँ हुन्छ, पठाइदिनुपर्छ, तर एक्स्ट्रा चार्ज लाग्छ अहिले चाहिँ भनेर भनेको छ है। अनि झापा बिर्तामोड गएर चाहिँ अब भोलि बिर्तामोड गएर बिर्तामोडबाट युएसएको लागि पठाइदिनु पर्ने होइन
यो चाहिँ हाम्रो लागि गिफ्ट ह्याम्पर रहेछ क्या।
हो र? कसरी
ओ किन हनी भनेको कुन चाहिँ हो त? भिर हनी कहाँ छ हनी?
यहाँ हेरौँ हेरौँ।
रुवा पनि प्याक गरिहाल्छ नि खोल्नु। ए यो रहेछ हनी। हामीले चाहिँ के के मगाएको छौँ भने यो चाहिँ गुडको लड्डु, अनि यो छ सुत्केरी मसला, अनि यो छ भिर हनी भिर मौली, अनि यो छ यो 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 भनेको यो के खजुर बिस्कुट भन्छ यसलाई, खजुर बिस्कुट, अनि सुत्केरी मसला, अनि तामाको अचार, अनि हामीलाई एउटा गिफ्ट ह्याम्पर पनि।
भिरमौरी, भिरमौरी होइन, भिरमौरीको मह। अनि जाँदैछौँ, हामी चाहिँ जाँदैछौँ बिर्तामोड, किनकि यहाँ यो हिजोको त हामीले सामानहरू कलेक्ट गरेको छौँ नि, त्यो सामानहरू चाहिँ आज पठाइदिनु पर्यो यो बिर्तामोडको कुरियरबाट। यो हाम्रो दमकमा नै कुरियरहरू त छ, तर दमककोबाट चाहिँ होल्ड हुन्छ अरे क्या, 10-15 दिन काठमाडौँमा गएर होल्ड हुन्छ अरे, अनि 10-15 दिन पछाडि पठाइदिन्छ अरे। तर बिर्तामोडबाट चाहिँ अब पठाइदिइहाल्छ अरे क्या, त्यो अब बिर्तामोडै जानुपर्ने भयो। यहाँ
किनभने अरू सामान थियो भने चाहिँ जान्थ्यो अरे, खाँदैन भएकोले गर्दाखेरि दसैँको बेलामा जाँदैन भन।
खाँदैन भएकोले होल्ड हुन्छ। तर यो चाहिँ किन बिर्तामोडबाट चाहिँ हुन्छ, यहाँबाट चाहिँ नहुने अरे? यहाँ पनि इन्टरनेसनल हो नि त, काम छैन यहाँको कुरियर, गोवा मात्रै पाइयो।
अनि त्यो
कुन भने वर्ल्ड वाइड कुरियर रहेछ नि यहाँको, हुँदैन भन क्या, पठाइदिन्न भनौँ।
त्यो साझा भन्ने क्या।
साझा भन्ने, साझा भन्ने।
ल त अनि यता देखाउनु हाम्रो छोरी कस्तो छिन्।
अनि यहाँ हेर्नु न गाइस, ध्यान टाढान हाम्रो छोरी डोन भइसकेको छ नेवाल हेर्नु त।
अनि खतरनाक भयङ्कर छ।
आमा छोरीले चस्मा एक एकवटा लगाएको छन्, म चाहिँ झुसे भएर हिँडेर आएछु। अब एउटा चस्मा त किनिन्छ होला नि त, हामीले किनिदियो है।
करोडपति मान्छेले मसँग म जस्तो केही नभएको मान्छेसँग के बोलेको यस्तो।
आमामा हेर्नु त एकैछिनमा उयो आइहाल्छ पसिनै पसिना। एउटा चस्मा चाहिँ किनिदियो है बुढी।
आएको त्यतिखेरदेखि जोख्ने
त्यही त अनि बिचरा कस्तो बिजोग भएको थियो नि।
ठ्याक्कै यहाँ हो भनेको ठाउँ त बिल्डिङै बिर्सेँ क्या मैले।
ला हो र, कति छिटो बिर्सिनु भएको।
होइन त्यो त्यतिखेर त
तर सानोलाई कस्तो उसमा हुन्छ बिचरा, न खाना खाएको थियो न केही। अनि भाइले पहिला
ल ओके साथीहरू है, यहाँ हेर्नु हाम्रो सामानको प्याकिङ हुँदैछ होइन। यो दसैँको बेलामा अरू कुरियरहरूले चाहिँ पुरा यस्तो खाँदैन लाँदैन भन्दै हुनुहुन्थ्यो, तर म यहाँ हाम्रो दिदीको है अहिलेसम्म भनिहाल्छु, म कन्ट्याक्ट एड्रेस सबै नै दिइहाल्छु है। यस्तो दामी गरी प्याकिङ यहाँनिर यस्तो दामी भएर जान्छ है। यो चाहिँ युएसए जाँदैछ हाम्रो दिदीको लागि भनिराखेको छौँ अहिलेसम्म होइन। सो हामी चाहिँ आइसकेको छौँ बिर्तामोडको कुन कुरियर अरे यो वर्ल्ड वाइडमा।
वर्ल्ड वाइड
अनि यहाँनिर चाहिँ हामीले सम्पूर्ण खाद्यान्न, फेरि खाद्यान्न मात्रै छ क्या यहाँनिर सबै है। यस्तो खोर्सानीहरूदेखि लिएर त्यो यो के रहेछ हौ, ए यो दाल दाल
के हो यो?
बिचमा
बाँड्नु पर्दैन त्यो,
अस्ति नै उता बाहिरबाट एउटा सामान आएको थियो कि कुरियरले झिकेर राख्दैछ तिनवटा ज्याकेट जति, त्यस्तो नै गर्दो रहेछ नि।
त्यस्तो नै हुँदो रहेछ।
खोइ अब चोरहरूले गर्छन् होला नि।
त्यो त कुरियरले नै गरेको होला, छुटेछ भन्नु हो क्या हामीले।
अनि अन्तिममा हामीले
छुट्दैन नि यस्तो
त्यही त, अनि हामीले चाहिँ मजाले यस्तो भएको सामान पठायौँ नि त, अनि उताबाट पनि पठायो, उताबाट पनि रिपोर्ट गरेपछि त्यो पठाउनेले उता गरेछ नि त, कम्प्लेन गरेछ।
युट्युबरहरू यताउता भनिसकेपछि मात्रै दिएको हो। यहाँनिर सबै सामानहरू हुँदैछ होइन, यहाँ सबै हुँदैछ। अब यसमा जान्छ है।
अनि छुट्यो सर। यो गाई चाहिँ हामीले चाहिँ प्याकिङ स्याकिङ गरेर पठाइसक्यौँ है। अनि अहिले चाहिँ हामी खाना खान आएको छौँ। मैले चाहिँ खाना खाइसकेँ अघि, छोरी भोकाइ भनेर छिटो लिएर आएँ। ल ए तानी एकछिन, ए अहिले चाहिँ खाना 150को खाना
ल सबै खाऊ भाइ, एउटा पानी ल्याउनु चिसो धेरै चिसो होइन र।
ल चाहिँ।
खोल्ने रहेछ, यो खुल्दैछ भाइ।
एउटा पानी दिनु न ल, ठिक्क चिसो ल।
म चाहिँ अघि नै आएर खाइसकेको, नानी र मैले चाहिँ अघि आएर खाइसकेको, नानी र मैले चाहिँ अघि आएर खाइसकेको।
एउटा मिनी वाटर दिनु कि, तर ठिक्क चिसो ल, धेरै चिसो होइन।
अहिले चाहिँ कान्छी फाइनली कान्छी पनि आयो। काम अलिकति बाँकी थियो नि त, नानी चाहिँ एकदम भोकाएको थियो, नानी र म अघि आएर खाइसकेको। टन्नै भात खाएँ, सानो धेरै भात खाएँ नि त। आम्बो। अझै खाँदैछन्, अझै खाँदैछु। सो फाइनली गाइज है, हामी चाहिँ घर पनि आइसकेको छौँ। गर्मीले गलेर अत्तु भयो, सामानहरू पनि पठाइसकेको छौँ।
एउटा सामान कुरियर गर्न जाँदाखेरि यत्रो टाइम लाग्दो रहेछ गाइस। आमामा त्यहाँनिर प्याकिङहरू सब गरेर आएको नि त, प्याकिङहरू सबै गरेर आएको, लास्टै हत्तु यहाँभन्दा गल्ने ठाउँ छैन।
प्याकिङ गऱ्यौँ।
हजुरआमा आन्टी हुनुहुँदैन? आन्टीहरू हुनुहुँदैन? आन्टीहरू हुनुहुँदैन? ए
कहाँ घुम्न जानुभयो क्या? ए mini blog, mini blog,
ए सही यस्तै यस्तै भयो गलेर हत्तु।
mini blog गर।
है आजको भ्लग यस्तै भयो। Thanks for watching guys, सबैजनालाई बाई बाई।